घरायसी काममा मात्रै सीमित डोटी दिपायल सिलगढी नगरपालिका वडा नम्बर ५, ६ र ७ का महिलाहरू सामूहिक व्यवसायतर्फ आकर्षित भएका छन्। व्यवसायिक च्याउ खेतीतिर लागेपछि महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर बन्दै गएका छन्।
हामी चाहिँ घरमा चाहिँ होइन रोजगारीहरू थिएन, अब महिलाहरू त्यही गाई पाल्ने एउटा दुइटा गर्ने, ल च्याउ खेती गरौँ न त भनेर नगरपालिकाबाट अलिकति आएको थियो होइन रकमहरू, गरौँ न त भनेर ल ठिकै छ नि त कतिको हुँदो रहेछ भनेर हामीले चाहिँ स्टार्ट गऱ्यौँ कि यहाँका महिलाहरूलाई 5-6 जनालाई केही न केही सहयोग हुन्छ, रोजगारी पाउँछन् भन्ने उद्देश्यले चाहिँ च्याउ खेती गरेको।
व्यवसायिक च्याउ खेती गर्न थालेका महिलाले प्रत्येक 2 दिनमा 35 केजीका दरले च्याउ बजारमा ल्याउने गर्दछन्। पहिले पहिले व्यवसाय सञ्चालन गर्न अप्ठ्यारो मानेका महिला अहिले दैनिक जसो आर्थिक आम्दानी हुन थालेपछि खुसी छन्।
अहिले 150 जति हालिराखेको छु। अब अर्कोचोटि हाल्दाखेरि अब 200 लगभग 250-200सम्म हाल्ने विचार गरिराखेको छु। अब अहिले च्याउ खेती यो बजारमा बिक्री गर्दा ठिकै भइरहेको छ, अहिले त त्यति अप्ठ्यारो भएको छैन।
प्रदेश नम्बर 7 को पहिलो महिला नगर प्रमुख मञ्जु मलासी महिलाको समस्या समाधान गर्न पहिलो चरणमा नै आर्थिक आम्दानीको स्रोतका रूपमा कृषि व्यवसाय, सिलाई कटाई व्यवसाय सञ्चालन गरेको बताउनुहुन्छ।
यहीँकै उत्पादनलाई चाहिँ प्रोटिन गर्नु पर्यो भन्ने विषयमा नगरपालिकाले सहयोग गरेको छ, वडा अध्यक्षले सहयोग गर्नुभएको छ। त्यो भएको हुनाले कृषिले पनि सहयोग गरेको छ। र अब चाहिँ घरमा राखेर होइन, कम्तीमा यसलाई व्यवसायिक रूपले, एउटा मार्केटिङको रूपले, एउटा तरकारी नमुना तरकारीको हिसाबले महिला दिदीबहिनीहरूलाई सिमटेर यो तपाईँको महिला विकास समूह छ हाम्रो नगरमा इकाइमा, ती महिलाहरूलाई चाहिँ अब आय आर्जनको बाटोमा लैजानुपर्छ।
यसरी व्यवसायिक सीपअनुसार काम गरी आर्थिक रूपमा महिला सबल बनाउन नगरपालिका प्रतिबद्ध रहेको मेयर मलाईको भनाइ छ।
अस्ति हाल्ने पालो।